नि आफ्ना मान्छे नि हौ, आफ्ना मान्छे कहाँ पाउनु हजुरहरू।
म 36 वर्ष पछाडि आएको।
राम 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 राम, त्यही मारौँ न त कुटेर, त्यही मारौँ।
केपी ओलीको घर पनि पुग्यौँ। घर हेर्दाखेरि माथिबाट एउटा झ्याल, तलबाट एउटा कोठा, केही पनि थिएन, सबै खाली।
हजुर हजुर,
यो घरमा तस्करहरूले आएर चाहिँ नि जुन केक काटे, नेपालको केक काटे, त्यहीँबाट अधोगति सुरु भयो।
नेपालकै नक्सा बनाएर त्यसलाई च्वाट च्वाटे चिरा पार्दाखेरि उहाँको मुटु चिरा पर्नुपर्ने हो।
को यो गाउँमा खुसी कसरी हुने त? खुसी हुनलाई पनि केही त चाहियो नि त, केही ल्याएको हुनु पर्यो। घर बनिएर एयरपोर्ट बनाएर त मान्छे खुसी हुँदैन नि त। मान्छे खुसी हुनका लागि त मान्छे बाँच्ने चिज ल्याउनु पर्यो नि त। बाँच्ने चिज चाहिँ के ल्याएको छ त?
त्यहाँका वरिपरिका मान्छेको जग्गा किनेर तिनीहरूलाई बनिवास लगाएको भन्ने चाहिँ सुनिन्छ, उठीवास भनौँ न।
बनिवास लाएको भने उठीवास लाएको
दुर्गा प्रसाई जाँदाखेरि सग्राती बजारमा भन्नुहोस्, चुवानडाँडामा भन्नुहोस्, फिदिममा भन्नुहोस्, इलाममा भन्नुहोस्, झापा हुँदै देशको जुनसुकै कुनामा पुगे पनि फुलको मालाले वर्षा गरिन्छ भने उहाँलाई चाहिँ ढुङ्गाले खेद्छन् र बाटो ब्लक गरेर ढुङ्गाले हान्छन्।
फिकल देशमा एउटा
त्यही गरेर एउटा सेतो टावर भन्ने छ अरे क्या त्यहाँ, त्यो सुन्धारादेखि यतापट्टि, त्यो त बनिसकेकै रहन्छ। त्यसको त बन्नुपर्ने कुरा त थुप्रै रहेछन् अझै।
3 वर्ष अगाडि उद्घाटन गरे।
3 वर्ष अगाडि नै छिटो छिटो मैले बनाएको मेरै नाम अङ्कित होस् भनेर पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले उद्घाटन गर्नुभयो। अस्ति गएर हेर्दाखेरि त तल बनाउनु पर्ने कुरा त कति बाँकी रहेछन्। त्यसकारण बनाइ नसकिकनै उद्घाटन गर्न हतारिनु, ताम्रपत्रमा नाम लेख्न हतारिनु पर्दैन। र यी मान्छेका अगाडि लेखिएका नामको अर्थ पनि छैन। नाम चाहिँ कहाँ लेखिनुपर्छ भने सृष्टिकर्ताले आफै मूल्याङ्कन गर्छन्। यो त्यो तामाको पत्रमा लेखिएकोहरू भोलिपल्ट अहिले त
भनेपछि केपी ओलीले सुन्धारा उद्घाटन गर्ने धरारा, यता प्रचण्डले खानेपानीको त्यो पानी आएको उद्घाटन गर्ने, त्यो खानेपानी पनि त केपी ओली योभन्दा पहिले नै केपी ओलीले नै दुईचोटि उद्घाटन गरे रहेछ।
हजुर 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 गरेका गरिरहनुहुन्छ उहाँहरूले, गरिरहनुहुन्छ। उहाँहरूको यो पुरानो बानी हो, त्यो हट्दैन त्यो बानी।
एउटा मन कतिपटक जित्छौ प्रचण्ड भनेर बालेनले एउटा दह्रो स्ट्याटस लेख्नु भएको छ।
होइन, बालेन्द्र शाहले लेखिसकेपछि त्यो स्ट्याटस त्यसै पनि भाइरल भइहाल्छ। उहाँले त्यत्तिकै लेख्नु पनि हुन्न।
हजुर,
उहाँले लेखिसकेपछि एउटा मन कतिचोटि जित्छौ भनेर लेख्नु भनेको त्यो ठुलो साहित्य छ भन्ने हो भने, त्यसको एक्सप्लेनेसन गर्ने हो भने त्यो एउटा किताबै बन्छ। किताब त्यसको बारेमा मात्रै लेख्नु पर्यो भने म एउटा किताब लेखिदिन्छु।
बालेनले त्यो हानेको व्यङ्ग्यात्मक लेख भयो, त्यति महत्त्वपूर्ण छ त्यो।
त्यति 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 दुई लाइनको लागि महत्त्वपूर्ण छ।
तर सचिँदैन नेताहरू, के भएका हो?
उहाँहरू सचिनुहुन्न र उहाँहरू सचिनुहुन्छ भन्ने तपाईँले फेरि आश गर्नुभयो भने गल्ती हुन्छ। त्यसकारण त्यो जेनेरेसनलाई नै रिप्लेस गरेर अर्को जेनेरेसनले मुलुक चलाउनुपर्छ। मैले पटक पटक भनेको कारणै त्यही हो।
कारण त्यही हो।
12 वर्ष कुकुरको पुच्छर।
या अभिन्न मित्रहरू जस्तै सुनिल केसी र बालेन शाह यो खानेपानीलाई लिएर निकै नै गम्भीर भएको देखिन्छ।
हजुर,
किनभने जब सुनिल केसी माननीय भएर आउनुभयो र खानेपानी सम्बन्धी जनताको समस्या बुझ्नुभयो, उहाँ सङ्घर्ष समितिसँग सहकार्य गरेर ठुलै आन्दोलन गर्नुभयो काठमाडौँ उपत्यकामा।
यसो छ, सुनिल केसीजी भनेको चाहिँ यङ पनि हो, डाइनामिक पनि हो, मुलुकमा केही गरौँ भन्ने हो। उहाँलाई म चिन्छु। उहाँसँग कमसेकम 22वटा अर्गनाइजेसन, 22वटा क्लब छन्। ती सबै क्लब हेर्नुहुन्छ उहाँले।
सामाजिक कामहरू, खेलकुद कामहरू
सामाजिक काम सबै समाजमा हित हुने काम 22वटा छन्, 22वटा। त्यसकारण उहाँले त्यो सबै शक्तिलाई नै परिचालन गर्नुभयो भने हाम्रो पुलिस प्रशासनले गोली हानेर पनि सक्दैन, रोक्न पनि सक्दैन।
हो त। 40 लाख जनता म उतारिदिन्छु, यदि अब पनि फेरि छैटौँ पटक उद्घाटन गर्ने खालको वातावरण बन्यो भने, अब पानी रोक्यो भने हामी सङ्घर्ष आन्दोलन गर्छौँ, 40 लाख जनता उतार्छु भन्दै हुनुहुन्छ अब
उहाँले सजिलै उतार्न सक्नुहुन्छ। किन मलाई उहाँ त्यो प्रदेश सभामा जित्नुभन्दा अगाडि नै मैले चिन्छु।
सुनिल केसीले। चिन्नुहुन्छ। तर पार्टीभन्दा पनि माथि उठेर जनताको पक्षमा
पार्टीभन्दा होइन, पार्टीभन्दा माथि देश जहिले पनि हो। यो कुरा उहाँले पनि मान्नुहुन्छ, मैले पनि मान्छु र अरूलाई पनि भन्छु। देश जहिले पनि पहिलो, त्यसपछि मात्रै मुलुक रह्यो भने पार्टी। यो कुरो उहाँले राम्रो बुझ्नु भएको छ र उहाँले चाहनुभयो भने 40 लाख मान्छे जम्मा गराइदिन सक्नुहुन्छ, त्यो क्यापासिटी छ।
उहाँको यो निरन्तरको खानेपानी कुनै पनि हालतमा उपत्यकावासी जनतालाई मेलम्ची खानेपानीबाट अब वञ्चित गराइँदैन, खुवाउनुपर्छ भन्ने यो सङ्घर्षलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर, अब हेर्नु, म उहाँलाई के भन्छु भने अब जब खानेपानी अब छैटौँ पटक उद्घाटन सायद नहोला, यही पाँचौँले पुग्ला।
किनभने छैटौँ पटक पनि उद्घाटन हुन लाग्यो भने अर्को ठुलो विद्रोह हुन्छ त्यहाँ।
हजुर।
अब त्यो पानी एक त आउनुपर्ने कहिले हो कहिले, एउटा सानो बजेट थियो, बजेट बढाउँदै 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 खाँदै भ्रष्टाचार गर्दै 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 लगेर अहिलेसम्म कहिले उसले उद्घाटन गर्ने कहिले उद्घाटन गर्ने, पानी नआउने त्यो थियो। त्यो आइसकेपछि यतातिर हाम्रोतिर पानी छैन। जस्तै हाम्रो धारामा तल गएर खोल्नु, हावा मात्रै आउँछ, पानी छैन, पानी छैन।
पानी छैन।
तर हामीले पैसा तिरिराखेको छ, त्यसकारण उताको पानी मेलम्चीको पानी यतातिर आउँदैन।
ए हजुर।
मेलम्चीको पानी चाहिँ उतातिर सहरतिर पुग्यो भने कमसेकम मुहान पोखरीतिरको पानी चाहिँ हामीलाई खान दिनु, खाने पानीले यति चाहिँ बुद्धि पुर्याइदिनु र पब्लिकलाई सहयोग गर्नु भनेर अनुरोध पनि गर्न चाहन्छु।
तर होइन, पानी कहाँ कहाँ ल्याएर स्टोर गरिएको छ, जम्मा गरिएको छ, त्यो सबै निरीक्षण गरिरहेको छन्।
हजुर,
यसपालिको यो टिमले चाहिँ नछोड्ला जस्तो छ क्या। अब माफियाहरूको चङ्गुलमा फसेर जनतालाई।
छोड्दैन छोड्दैन। होइन, माफियाहरूको दिन गए, माफियाहरूले चाहिँ अब आफ्नो निद हराम भए।
हजुर
सुनिल केसी जस्ता, बालेन्द्र शाहहरू जस्ता मान्छेहरू नेपालमा जन्मिसके र यिनीहरूले छोड्दैनन् भनेर उहाँहरूले चाहिँ अब उहाँहरूको निद हराम भयो, निद हराम भयो।
हजुर।
यहाँ अर्को कुरो पनि छ, यो पानी माफिया भनेर जर्किनमा बेच्न पल्केका, बोतलमा बेच्न पल्केका, त्यो सकभर मेलम्ची चिन्ह आइदियोस्, 7 चोटि 10 चोटि 20 चोटि त्यो उद्घाटनै मात्रै भइराखोस् भन्ने माफियाहरू पनि हुन सक्छन्। त्यो हो भने पनि तिनीहरूको पनि हिसाब किताब हुन्छ।
त्यो चलखेलले हो हिजो सुनिल केसी लगायतको उपत्यका सङ्घर्ष समितिलाई सुन्दर जन्म रोकेको।
नभएदेखि किन रोक्नु पर्यो? उहाँ चाहिँ पानी चाहियो हामीलाई, यो 5-5 चोटि 6-6 4-4 चोटि 5-5 चोटि उद्घाटनै मात्रै हुन्छ, पानी आउँदैन भनेर त्यत्रा मान्छे सङ्घर्षमा किन उत्री भन्दाखेरि त्यसभित्र पानी उत्पादन गर्नेहरू, जर्किनमा बेच्न पल्केकाहरू, बोतलमा बेच्न पल्केकाहरूको पनि त्यहाँ इन्फ्लुएन्स परेर मेलम्चीलाई चाहिँ त्यत्तिकै उद्घाटनै मात्रै गराइराख्ने हो कि भन्ने शङ्का हामीलाई छ। त्यो पानी आउनुपर्छ।
त्यही त, माथिको आदेश छ, यहाँ अब भित्र आउन नदिन भनेको छ भनेर भनिएको छ। भिडियो छ हामीसँग सुनिल केसीको लागि।
हो, सुन्नु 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 सुन्नु, यहाँ चाहिँ नडराउने सुनिल केसी जस्ता मान्छे र सुनिल केसीजीसँग उहाँ जस्तै साहस भएका मुलुकमा केही गरौँ भन्ने युवाहरू पनि छन्।
यो माथिको आदेश भनेको कसको रहेछ यो?
काठमाडौँ महानगरपालिका पनि छ।
हजुर,
उहाँहरू सबै गएर माथि चाहिँ को चिनाउनु पर्यो? अब माथि चिनाउनु पर्यो र माथिको वालालाई घेर्नु पर्यो, पुरै पुरै चटपटाउन नदिने गरी घेर्नु पर्यो।
चिनाउनु पर्यो, किनभने तपाईँको त्यहाँ खासै ठुलो मास लिएर गएर आन्दोलन गर्न पनि गएको होइनन्, जस्ट निरीक्षण गर्न गएको।
हजुर हजुर,
त्यो पनि सुनिल केसी आफै एउटा विशिष्ट श्रेणीको तपाईँको
आफै माननीय हो नि।
माननीय हो होइन।
हजुर हजुर,
अब त्यस्तो माननीयलाई निरीक्षण पनि गर्न नदिनलाई को मतलब त भोलिदेखि फेरि पानी बन्द गराउनु होला नि त।
विनाशकाले विपरीत बुद्धि। उनीहरूले सुनिल केसी के हो भन्ने कुरो चिनेकै छैन।
हजुर,
अब सुनिल केसीले साँच्चीकै नै आन्दोलन गर्नु पर्यो र 10-20 हजार युवा लिएर गएर घेरी घेराउ गरिदिनु भयो भने घरको न घाटको हुनुहुन्छ ती बन्द गर्नेहरू, घरको न घाटको, घरमा बस्नु सकिँदैन, बाहिर जाउँ ठाउँ छैन, गर्ने के?
त्यही त, यता प्रचण्डले उद्घाटन गर्नुभयो, उता सुनिल केसीलाई रोकियो, त्यही बिचमा बालेन शाहको स्ट्याटस आयो के।
हजुर हजुर हजुर, हो। भनेपछि कुरो कुरो
भनेपछि सुनिल र बालेनको त मित्रता सबैलाई थाहा छ नि त। सुनिल केसी र बालेनको मित्रता सबैलाई थाहा छ, धेरै कुराहरू उहाँहरू सहकार्य गर्नुहुन्छ।
थाहा छ, हजुर थाहा छ, सहकार्य गर्नुहुन्छ।
अनि यता खानेपानी सम्बन्धी अब किन उपत्यका काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह,
बालेन्द्र शाहलाई महानगरपालिकामा जिताउने one of the main player हो सुनिल केसी।
हजुर, सुनिल केसी जित्नमा पनि बालेन शाहको सहकार्यले भूमिका खेलेको।
किनभने म भूमिका खेलेको छ। किनभने मैले त्योभन्दा अरू धेरै पनि हुन सक्छन्, कमसेकम 22वटा युथहरूको क्लब चाहिँ सुनिल केसीसँग छ। 22वटा, 22वटा
22वटा। त्यो भएर सुनिल केसीजीको यो खानेपानी सङ्घर्षमा बालेन शाहको दह्रो साथ छ।
दह्रो साथ छ, दह्रो साथ छ। उसले उसलाई सफल पार्न, उसले उसलाई सफल पार्न पनि एकअर्कामा साथ छ। अर्को कुरो यसै गरी खालि उद्घाटनै मात्रै गरिराखेर जनतालाई चाहिँ गुमराहमा पार्लान् कि भनेर पनि उहाँहरू सजग हुनुहुन्छ र आगामी दिन त्यति सजिलै चाहिँ अगाडि बढ्दैन।
हजुर,
हेर्दै जानु न, आगामी दिन अप्ठ्यारो छ।
आगामी दिन
अब अब फेरि छैटौँ सातौँ दसौँचोटि उद्घाटन हुने, जसरी आठाईको एउटा कुना काप्चामा लगेर तल खोल्सातिर लगेर हाम्रो मुलुकको पैसा बर्बाद पारिएको छ नि। त्यहाँ त न होस्टेलमा बस्ने विद्यार्थी छन्। म जाँदा 4 जना कि 5 जना विद्यार्थी थिए, लाजै भयो मलाई। माथि डाँडामा सगराती बजार छ, चोनडाँडा बजार छ, गाउँपालिकाहरू छ, सबैलाई पाएक पर्ने ठाउँमा बनाउने कि आफू जन्मेको घर अगाडि चाहिँ राज्यको पैसा दोहन गर्दै अपायक पर्ने ठाउँमा कोही नपुग्ने ठाउँमा लगेर खोल्ने हो।
होइन,
हिसाब किताब त त्यहाँ पनि होला।
एउटा होइन, त्यस्ता धेरै गराएर रहेछन्। अब यो चर्चा भन्दा पनि अब जनताले बहिष्कार गर्ने, जनताले बुझ्ने कुरा हो। डाक्टर साहब, पछिल्लो अवस्थामा सन्दीप लामिछाने र हाम्रो के अरे लिटिल बुद्धलाई सँगसँगै फेरि कारावास सजाय सुनाइयो वा तपाईँको पक्राउ गरियो,
अब सन्दीपजीको बारेमा र हाम्रो बमजनजीको बारेमा मैले कमसेकम 30 वटा भन्दा बेसी इन्टरभ्यू दिइसकेँ होइन, फेरि दिनु र फेरि बोल्नु र।
आवश्यक छ भने जस्तै यिनीहरूलाई बलात्कारको मुद्दा हालिएको छ कि मलाई चाहिँ अचम्म के लाग्यो भने यी मान्छेहरू जहाँ जान्छन् त्यहाँ लाखौँ फ्यान्सहरू उनको लागि मर्न तयार हुन्छन्, बलात्कारसम्म पुग्नुपर्छ होला।
हजुर हजुर, सुन्नु न, मैले अब अहिले भर्खरै पनि मेरो स्ट्याटसमै हालेँ, सन्दीप यसकारण सन्दीपले बलात्कार गरेको होइन भन्ने कुरा जब मैले उठाएँ नि, 14 लाख भ्यू छन्, 7000 कमेन्ट छन्, 7000 कमेन्टमा एउटा पनि नेगेटिभ कमेन्ट छैन। यो सुन्नु है।
होइन, तपाईँको यस्तो रहेछ नि डाक्टर साहब, सन्दीपमाथि बलात्कार भएको चाहिँ छानबिन गर भन्दैछन् मान्छेहरू अहिले।
अर्को अब सुन्नु, त्यसै गरेर 1,08,000 जना मान्छेले लाइक मात्रै गरेका छन्, अर्थात् देशभरिले लाइक गर्यो होइन र।
हजुर,
14 लाख मैले दिएको 14 लाख भ्युज, 1,08,000 मान्छेको लाइक, 7,000 कमेन्ट, 3,500 चाहिँ सेयर मात्रै छ। अब यो किन भन्नु न, अब फेरि दोहोऱ्याउनु पऱ्यो, एकचोटि दोहोऱ्याइदिउँ त के भयो र, अर्को अरू भ्युवर्स होलान्।
दोहोऱ्याइदिउँ न।
ती केटी 18 प्लस कि रहेछन्।
हजुर
नम्बर 1 पहिला कुरो थियो के हो, नाबालिकालाई तलमाथि गरो भन्ने।
हजुर
साबालिका हुने बित्तिकै केस अर्को भइसक्यो।
हजुर
ती केटी 22 वर्षकी रहेछन् भन्ने कुरो पनि सोसियल मिडियामा आएको छ।
हजुर।
अर्को कुरो तिनी दिन सन्दीपसँगै अब उनको इन्ट्रेस्टबाट उनैले बोलाएकी होला नि, मलाई घुम्न मन लाग्यो भनेर उनैले मेसेज गरे।
होइन, उनीहरूले भेटे कि उनीहरूले मेसेज गरे कि उनीहरूले?
सुन्नु यति मात्रै, अब अझै इन्ट्रेस्टिङ कुरा भयो।
हजुर
उनैले बोलाकी, उनै गएकी, घुम्न मन छ, म तपाईँकी फ्यान यो त्यो भन्ने एउटा साबालिक केटीले एउटा 23 वर्षको खेलाडीलाई, जुन खेलाडी भोलि जाँदैछ बाहिर खेल्नलाई, उसँग चाहिँ उसलाई नबोलाइदिनु पनि पर्थ्यो, उसको भोलि जानु छ भनेर अलिकति समझदार केटी भएको भए र सोमत भएको भए हुन्थ्यो।
हजुर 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 हजुर
तर त्यसो नगरेर घुमिन दिउँसै एउटै प्लेटले उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, कत्रो गहिरो माया प्रेम देखियो होइन उहाँहरूको।
हजुर।
त्यसपछि अब साँझ परेपछि सामान्यतया होस्टेल गइन्छ नि, होस्टेलतिर होइन, सन्दीप लामिछानेलाई सेड्युस गर्दै होटेलतिर चाहिँ बल गरिन् उनले, होटेलतिर बल गरिन्।
ए
अब अर्को अझै हेर्नु, अब होटेलमा मात्रै पुर्याइनन्, उता उता सोखिन, सन्दीपसँग अलिअलि पैसा थियो पनि होला। अब एउटा चाहिँ नन एसीवाला रुम भेटिएछ, यस्तो रुममा पनि बस्ने हो क्या त हाम्रो यस्तो रोमान्टिक दिनमा भनेर थपक्कन एसीवाला रुमपट्टि सरे। एउटा केटो छ, एउटी केटी, नाबालिका होइन, यो कुरो त अदालतले भनिसकेपछि अब त निस्फिक्री बोलिन्छ। अब चाहिँ साबालिका भइसकेपछि सहमतिमा गरेको सेक्सलाई कति अपराध मानिन्छ हेरौँला, त्यसको पनि हिसाब किताब होला, उच्च अदालत छ, हेर्नु।
होइन, फेरि पहिचान पनि त छैन नि,
अब हेर्नु, अब सुन्नु। त्यसपछि रातभरि बसे, रातभरि बसेपछि गरे गरेनन्, के भयो कसो भयो, उनीहरूको सेक्सुअल इन्टरकोर्स भयो कि भएन, अझ हाम्रा शास्त्रले भन्दा चाहिँ सम्भोग भयो कि भएन, मेरो आँखाले पनि देखाएको छैन, कसैको आँखाले देखाएको छैन। तर भोलिपल्ट बिहानै खुसी भएर एकदम हाँसी खुसी हुँदै अब ढोका खोल्दै दुईजना गए, त्यो त सिसी क्यामेरामै छ।
निक्लेका छन्। सिसी क्यामेरा पनि देखिएको छ त।
उनले साथीले मेरो जीवनमा यस्तो खुसीको त दिनै थिएन भनेर उनले साथीभाइहरूलाई चाहिँ एसएमएससम्म गरेकी छिन्।
ओहो,
त्यसपछि उनले चाहिँ भोलिपल्ट कम्प्लेन गरिनन्, पर्सिपल्ट कम्प्लेन गरिनन्। गौशाला 26 भनिन्छ तिनको अनुहार हेर्न मन छ, 26 गते मात्रै गएर त्यहाँ गइन्। भन्नुको मतलब पैसामा बार्गेन कति उठाए कति चलेको थियो, कुन कुन मान्छे लागेका थिए उनलाई उठाउन, क्यान आफै लागेको थियो कि माइती नेपालको ट्रिक पनि हो कि त्यहाँ। अब यहाँ कुरा धेरै सिरियस भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र त हुन्छ हुन्छ नि, उता
राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र हुनसक्छ ठुलो। भनेपछि फसाइएको सञ्जीवलाई
मोदीले नै नाम लिएको नेपालको जेम भन्नुहोस्, नेपालको गहना हो, विश्वभरि चर्चित भएको हो र अरू अरू प्रोफाउन्ड सम्भावना भएको मान्छेलाई वयस्क केटीसँग सुते बापत जुन किसिमले अहिले 8 वर्ष जेल कोचियो भने ती केटी मान्छेको चाहिँ अनुहार पनि देखाउनु हुँदैन अरे, उनको चाहिँ इज्जत जान्छ अरे। केटी मान्छेको चाहिँ वयस्क भएर केटासँग केटा खोज्दै हिँड्ने होइन।
अनि प्रश्न बुझ्यो तपाईँ, यहाँको धारणामा सञ्जीवलाई फसाइएको हो। रामबहादुर बमजनको के हो डाक्टर साहब? हामी कार्यक्रम एकदम अन्तिम अन्तिममा छौँ।
हो, यो कुरो तपाईँले प्रश्न बुझ्नुभयो नि।
बुझेँ
सन्दीपलाई उच्च अदालतले निसाफ दिन्छ, किनभने नेपालमा निसाफ मरिसकेको हो छैन, मलाई त्यो विश्वास लाग्छ।
छैन। रामबहादुर बमजनको कुरा के हो?
सुप्रिम कोर्ट पनि छ। त्यसकारण वयस्क मान्छेहरूले गरेका कुरामा कुरो सकियो, अब छुटेर आउने मात्रै हो।
अब बमजनलाई के भयो डाक्टर साहब?
अब सुन्नु, बमजनको पनि तपाईँले कुरा उठाउनु भयो। बमजन जब तपस्या गर्न बस्नु भएको थियो त्यो बेलामा मेडिकल डक्टरहरूको टिम, नर्सेसहरूको टिम लिएर हेर्न गएर 24 घन्टासम्म अब्जर्भ गर्ने मान्छे मै हो।
तपाईँ हो,
त्यतिखेर 3-4 महिना
कस्तो लागेको थियो त्यो बेला हेर्दा तपाईँलाई बमजनको त्यो बेलाको?
सुन्नु, 3-4 वर्ष 3-4 महिना कति जति भइसकेको थियो। उहाँ करिब 6 वर्ष बस्नुभयो होला रतनपुरीको जङ्गलमा एउटा रुखको टोड्कामा ध्यान गरेर।
हजुर,
र मैले हेर्दाखेरि चाहिँ साँच्चीकै भगवान् बुद्धकै अर्को रूप हो कि, किन जिउ चटपट आउँदैन, हल्लिनु पनि हुन्न, बसेको बसै
त्यो त तपाईँको अल जजिरा धेरै टेलिभिजनहरूले धेरै अनुसन्धान गरेर पनि
लाइफै गरे नि, लाइफै गरे उनीहरूले त पुरै फिक्स नै गरे,
24 घन्टा 6 महिनासम्म गर्दा पनि केही पत्ता लगाउन सकेनन्।
पत्ता लगाउन सकेनन्।
अनि उनीहरूले नै लिटिल बुद्ध भन्ने नाम दिए।
उनीहरूले नै दिए। 6 महिनासम्म पनि चट नपटाएको, करिब 6 वर्ष ध्यान गरेको त्यो मैले देखेको हाम्रो लिटल बुद्धलाई त्यो बुद्ध पछि गएर बलात्कारी हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
मैले नबुझेको डाक्टर साहब, संसार जसको अनुयायी छ, 1 करोडभन्दा बढी त चाइना मात्रै उसको अनुयायी रहेछन् होइन?
हजुर हजुर हजुर।
अनि संसार अनुयायी
नेपालमा मात्रै 35 लाख अनुयायी रहेछन्।
होइन, अनि तपाईँको उसलाई देख्ने बित्तिकै मान्छे प्रभावित भएर भगवान् भएर ढोग्छन्,
114 राष्ट्रमा उहाँका फलोअर छन्।
फलोअर छन्। अनि फेरि कस्तो भने अहिले 32 वर्ष पुगे, जुन बेला उनलाई हत्या र बलात्कारको आरोप लागेछ, गायब बनाएको आरोप लागेछ, त्यो बेला उनी 25, 26, 27 वर्ष थिए जम्मा,
हजुर, न अहिलेको कुरा होइन, धेरै वर्ष अगाडिको कुरा हो यो।
5-6 वर्ष अगाडि कुरा। त्यस्तो यङ हुँदाखेरि त्यस्तो हेर्दै स्मार्ट हिरो पनि संसारले मानेको, पैसा शक्ति सारा कुरा भएको त्यो मान्छेले बलात्कार गर्छ कि उसलाई बलात्कार गर भनेर मान्छे आउँछन्? यहाँ त मलाई अचम्म। यो फेरि जसमाथि आरोप लगाएको छ उसकै
हजुर
पिताले पनि मेरो छोरी अर्काको प्रभावमा परेर गुरुलाई फसाउनु खोज्यो भनेर बयान दिँदैछ।
हो भनेपछि हेर्नु है, यहाँ इन्ट्रेस्टिङ कुरा अब तपाईँले उठाउनुभयो, वीर गोर्खाली मार्फत यो कुरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा जाओस्।
हजुर
त्यति धेरै प्रभाव पार्न सक्ने अर्को नेपाली छैन।
हजुर।
उहाँले करिब करिब 35 लाख उहाँका आफ्ना फलोवर, सिङ्गापुरमा फलोवर छन्, चाइनामा फलोवर छन् र 140 राष्ट्रमा फलोवर छन्। तिनै फलोवर्सहरूले आएर उहाँका भक्तजनहरूले आएर दिएका ती विदेशी पैसाहरू अलिअलि त्यहाँ भएका हुन्। भक्तजनले दिएका 2-3 करोड रुपियाँ पनि थिए अरे, त्यो पनि आयो अरे। त्यत्रो वर्ष ध्यान गरेको मान्छेले म बिहान 10 मिनट 15 मिनट 20 मिनट मात्रै ध्यान गर्छु र भोलिपल्टका लागि सद्बुद्धि निकाल्न खोज्छु। 6 वर्षसम्म ध्यान गरेको मान्छेले पछि गएर त्यसै चाहिँ गर्ला भन्ने मलाई लाग्दैन।
अनि आवश्यकै एक त बिहे गरिसकेका रहेछन्, बालबच्चा रहेछ, छोराछोरी छन्।
हजुर, छोराछोरी पनि छन्।
अरू कुरो बलात्कार हुनै सक्दैन कि तपाईँको, त्यो जानै पर्दैन, मान्छे त्यसै आकर्षण हुन्छ।
हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो? अहिले पनि कति मान्छेले यहाँलाई हुन्छ नि यो एक किसिमको
होइन, हजुर, रामबहादुर बमजनले यदि लिटल बुद्धले चाहेको भए एक एक घन्टामा नयाँ नयाँ केटीसँग सुत्छु भन्दा पनि जान्थे सुत्न, बलात्कारै गर्नु पर्दैन।
त्यही त, त्यो खालको प्रभाव भएको मान्छे हो नि त,
त्यो ओज भएको, पैसामा पैसा, नाममा नाम, दाममा दाम, सारा कुरा भएको मान्छे हो।
त्यो ओज भएको मान्छे।
बलात्कारै गरिराख्नु पर्ने र कसैलाई बेपत्ता पार्नुपर्ने कुरो छैन। अब कसलाई बेपत्ता पारेको एउटा फोटो देखाऊ आरोप लाउनेहरूले, एउटा किनभने ल
सायद त्यो आरोप पुष्टि गर्न नसके होला, नसक्ने भएर होला उसलाई चाहिँ पैसा देखाएर अब यो पैसा कहाँबाट आयो त्यो खोजेको
हजुर त्यो पैसा त जसले राखिदिए पनि हुन्छ बाबा, भक्तजनहरूले 2-3 करोड रुपियाँ दिए होला, अब कहिलेदेखिको जम्मा हो त्यो पैसा रामबहादुर बमजनले देखाएको छ कि छैन, त्यही गाडी पनि चढेको छ कि छैन, त्यो ती धेरै कुरा छन्। त्यसकारण म चाहिँ उहाँलाई आरोपीको रूपमा मान्न तयार छैन।
छैन।
भले यदि कसैलाई आरोप गरेको भए र
अनि उनीमाथि षड्यन्त्र भयो भन्ने पनि भनिन्छ डाक्टर साहब।
पाँच पाँचजनालाई बलात्कार गरेको भए लो भएको जिउँदी यी गौशाला 26 कि त जिउँदी छन् अरे, यिनको पनि कुनै दिन त फेस देखिएला, कति दिन चाहिँ लुकाउँछन्, सार्वजनिक त अटोमेटिकल्ली आफै कसैले गर्ला
नेपाललाई विश्व समेत चिनाउने सबैलाई यिनीहरूले सकाउने भए।
होइन, सक्ने भयो नि त। पल्साको त्यही काण्ड आयो, बमजनको त्यही काण्ड आयो, सन्दीपको त्यही काण्ड आयो, अरू कति पर्ने हुन्। नेपालमा चाहिँ केही मौलाओस् फलोस् फुलोस् भन्ने होइन कि यहाँ चाहिँ करप्टेडहरू, अपराधीहरू, यस्तो जालझेल गर्नेहरू मात्रै मौलाउन् भन्ने कतै छ कि भन्ने लाग्छ। अब जहाँसम्म रामबहादुर बमजनज्यूको कुरा छ, लिटल बुद्धको कुरा छ, सारा संसारले खोजोस् न त।
अनि इसाईकरण हुनबाट, कन्भर्ट हुनबाट रोकेका थिए अरे यिनले।
अर्को कुरा हो होइन, सुन्नु सुन्नु होइन, तपाईँलाई म क्लियर कट भनिदिउँ।
डाक्टर साहब, इसाईकरण हुनबाट, कन्भर्ट हुनबाट रोकेका थिए। हजुर।
हाम्रो जनजातिहरूलाई विशेष गरी तमाङ कम्युनिटीहरू, अरू अरू कम्युनिटीहरू, यो जनजाति भन्छ नि, यो जनजातिहरूलाई चाहिँ कन्भर्ट गर्ने कुरा ठ्याक्कै रोकिदिएका थिए रामबहादुर बमजनले।
त्यसपछि उनीमाथि षड्यन्त्र भयो
ठ्याप्पै रोके, किनभने अब तमाङहरूलाई यताउति गरेर कन्भर्ट गर्दै आफ्नो क्रिस्चियनमा लाँदै गर्ने चलन आएको थियो। जब यिनले आफ्नो मैत्री, आफ्नो एउटा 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 सिस्टम नै डेभलप गरे, त्यसपछि कन्भर्ट हुने कुरा, क्रिस्चियन धर्ममा परिवर्तित हुने कुरा ठ्याप्पै रोकियो। त्यसपछि तिनीहरूका नेत्र बले, नेत्र बलेपछि अब के गर्ने त भन्दा जालझेल हुन थाल्यो।
अनि फसाउनलाई।
अनि त्यसपछि घर अलिकति पैसा पनि देखाइदिउँ, केटी मरी भनेर केटीको पनि तर्फबाट पनि हालिदिउँ, अनि त्यसपछि एउटा गाडी पनि देखाइदिउँ, यति भएपछि यो मान्छे सकिन्छ भनेर धृष्टता गरेका हुन् कि भन्ने मलाई लागेको छ। कन्भर्सन रोक्न, कन्भर्ट हुनलाई रोक्नको लागि त्यो षड्यन्त्र भएको हो भन्ने मलाई चाहिँ लागेको छ।
हजुर हजुर हजुर।
अब म चाहन्छु कतिजना केटी बलात्कार भएका हुन्, अब मरि नै सकेको हो, मारि नै सकेको हो भने त फोटो देखाउन गाह्रो हुँदैन होला नि त, त देखाइदेऊ न त एउटा फोटो, एउटा पनि फोटो देखाउन नसक्ने, बरु केटीको
आरोप मात्रै लाउने, समात्ने।
आरोप मात्रै लगाउने, समात्ने, समातेर समातिहाल्ने, पाप लाग्ला, पाप लाग्ला। र मलाई चाहिँ के लाग्छ भने साँच्चीकै लिटल बुद्धको 6 वर्षको ध्यान तपस्या हो भने जसले अपराध गरेका छन् तिनीहरूको सर्वनाश हुन सक्छ, हेर्दै जानु, सर्वनाश।
हामी यहाँको गाउँ पुग्यौँ नि।
हजुर हो, मैले देखेँ, मलाई साह्रै खुसी लाग्यो। तपाईँहरू अब यहाँबाट इलाम हुँदै, पाँचथर हुँदै, चुहान डाँडा हुँदै, सगराती बजार सजार सबैतिर पुगेर हाम्रा पूर्व प्रधानमन्त्रीज्यूको घरैमा पुगेर त्यो घरको झ्यालबाटसम्म फोटो खिचेको पनि देखेँ।
हजुर हजुर।
त्यो सबै देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। किनभने आठराई म आफू जन्मेको ठाउँ भनेर भनेको होइन कि आठराई रियल्ली नै राम्रो छ क्या।
धेरै नै राम्रो रहेछ।
किनभने उता पूर्वपट्टि तपाईँले फर्केर हेर्नुभयो भने जुन दिशाबाट चाहिँ घाम झुल्किन्छन् नि, त्यो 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 ठाउँबाट चाहिँ कुमकडा हिमाल र कञ्चनजङ्घा हिमाल देखिन्छ।
हजुर
त्यसैको छेउमा माता पाथिभरा देवीको पाथी जस्तै देखिने डाँडा छ।
हजुर
त्यसको मुनितिर आएर तपाईँले हेर्नुभयो भनेदेखि हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीहरू, तम्मर खोलाहरू छन्।
हजुर।
त्योदेखि माथि अलिक मासतिर आउनुभयो भने एकदमै उर्वरा भूमि, जे लगायो त्यो उम्रिने भूमि छ। अनि एक अर्को कुरो शिक्षाको क्षेत्रमा पनि हाम्रो त्यो क्षेत्र एकदम अगाडि नै हो।
तेह्रथुम आठराईले मान्छे पनि त तपाईँको निकै नै ठुला ठुला पाए नि। डाक्टर राम उप्रेती, तपाईँका त्यहाँ तपाईँको हेलिकप्टर रिजर्भ गरेरै अमेरिकादेखि डाक्टर पनि आउँदो रहेछन्, अर्को को डाक्टरहरू पनि रहेछन् त्यहाँ।
हो थुप्रै थुप्रै त्यहाँ चाहिँ हाम्रो अब हाम्रो होइन, त्यहाँ चाहिँ अब पहिल्यैदेखि ब्युरोक्रेसीमा अगाडि नाम चलाउनु भएको प्रसिद्ध वेद प्रकाश उप्रेती जस्ता मान्छेहरू, होइन, वासुदेव उप्रेती जस्ता मान्छेहरू, अब एकाडेमीकै चान्सलर भइसक्नुभएका गङ्गा उप्रेतीहरू, होइन, मुलुककै प्रधानमन्त्री भइसकेका दुई दुईचोटि, अब तिन तिनचोटि कतिचोटि हो प्रधानमन्त्री भएका केपी ओलीहरू
केपी ओली अब दुई दुईचोटि प्रधानमन्त्री भयो नेपालको राजनीतिको हस्त। अब यहाँहरू त हुनुभयो हुनुभयो, अब दुर्गा प्रसाई पनि आठराईको हुनुहुँदो रहेछ।
आठराईको हो। र उहाँले त भन्ने नै गर्नुहुन्छ, आठराईको म कुमाईको बच्चा हुँ, आठराईको पानी खाएको हुँ भन्नुहुन्छ है। त्यसै गरेर यो चाहिँ अहिले सुनिएका नामहरू हुन्। तर जति पनि झापा जिल्लामा झापा विद्रोह भन्छन्, झापा आन्दोलन भन्छन् नि 27-28 सालतिरको,
कुमाईहरूको राजधानी भन्दो रहेछ नि त आठराईलाई।
अब त्यहाँ लिम्बुवान पनि छन्, त्यहाँ हरेक किसिमका इथनिक ग्रुपहरू छन्, सबै मिलेर बसेका छन्। अनि त्यो आठराई भनेको चाहिँ कस्तो ठाउँ हो भने सूर्य कन्दङबाहरू, नरेश साक्यहरू, यस्ता यस्ता भेटरान चाहिँ नन्दकुमार प्रसाईहरू अलिकता ताप्लेजुङबाट आउँदै गरेको कम्युनिस्टको चाहिँ जग जन्मभूमि हो। कम्युनिस्टहरू जति पनि छन् नि झापा आन्दोलनका।
तर सकाइदियो त दुर्गा प्रसाईले कम्युनिस्टको जगलाई। अहिले हामी आठराई पुग्दा जुन सङ्क्रान्ति बजारमा उहाँको क्रेज देखियो, त्यो जति पनि त्यो अब के नै छ र पहाडमा अब सबै बसाइसराइसक्यो, यहाँहरू पनि आइसक्नुभयो, केपी ओलीहरू आइसके, उता तपाईँको कृष्ण सिटौलाहरू झापा झरिसके, तर पनि जति छन् सबै सर्लकै गाउँै उल्टेर दुर्गालाई स्वागत गर्यो।
हजुर हजुर,
त्यति ठुलो मास पहाडी जिल्लामा, त्यो पनि त्यति सानो सहरमा।
होइन, अब अहिले चाहिँ उहाँको क्रेज चाहिँ देशैभरि नै देखिएको छ। उहाँ जहाँ पुग्नुभयो त्यहाँ मान्छे पुग्छन्। र फिदिम बजारदेखि होइन, फिदिम बजार कस्तो सुन्दर छ है, फिदिम बजार त्यस्तै छ।
फेरि बजारमा हेर्नु, तपाईँको फिकलमा हेर्नु है।
माथि चुवानडाँडामा जानुभयो भने फर्किन मन लाग्दैन। सगराती बजारको भ्यू त्यस्तै नै छ। अझ त्यहाँदेखि मुनतिर अलिकति तलतिर तपाईँ जानुभएको भए छाते ढुङ्गा भन्ने ठाउँ थियो।
होइन यो
त्यो छाते ढुङ्गामा चाहिँ छाताहरू बनाएका छन् क्या, विशेष गरी यो लिम्बू जातिहरूले नै बनाएको हुनुपर्छ केही सय वर्ष अगाडि छाता नै छन्।
हजुर
अनि त्यहाँदेखि यतापट्टि पोखरी उच्च मावि छ, त्यो चाहिँ त्यहाँका हाम्रा विशेष गरी देवीप्रसाद उप्रेतीज्यू लगायतका मान्छेहरूले श्रमदान दिएर बनाएको नेपालको एउटा बिगेस्ट स्कुलमध्येको एउटा स्कुल थियो।
हजुर
त्यही स्कुलमा पढेर यतातिर पढ्ने, अनि माथि वीरेन्द्र इन्टर कलेज भन्ने चुवानडाँडामा कलेज त्यहाँ थियो, त्यहाँ पढ्ने, दिउँसो दिउँसो पढाउने गरेका हुन् हाम्रा दाईहरूले, हाम्रा काकाहरूले, नारायण उप्रेतीहरू लगायतका मानिसहरू जतिले पनि हामीले यज्ञराज प्रसाईहरू उहाँले हामीलाई पढाएको हो। र त्यही बेला नजानिदो पाराले हाम्रा दिमागमा हजुरबा चिन्नु पछि चिन्दै गर्नु, पहिला चाहिँ कार्ल मार्क्स चिन भनेर हामीलाई कार्ल मार्क्स चिनाउनु भएको। त्यो ठाउँ चाहिँ त्यस्तो हो, त्यस्तो एकदम कम्युनिस्टको त गढै हो।
त्यस्तो उखाडिदिए गढ। हामी जाँदाखेरि तपाईँको केपी ओलीको घर पनि पुग्यौँ। घर हेर्दाखेरि माथिबाट एउटा झ्याल, तलबाट एउटा कोठा, केही पनि थिएन, सबै खाली।
हजुर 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 हो। मेरो अब उहाँहरू चाहिँ मेरो मावली खलक पर्नुहुन्छ होइन। मेरो चाहिँ ओलीहरू, होडाका ओलीहरू, उहाँहरू बसेको एरियाहरू सबै मेरा मावलीहरूको गाउँघर हो।
कति थियो होला त्यहाँ तपाईँलाई आफन्त भएपछि त उहाँको त्यो प्रोपर्टी वा घर कति थियो होला?
अनि तपाईँहरू आफै गएर फोटै खिचिसक्नुभयो, घरै देखाइसक्नुभयो, सकिगयो नि त्यति भएपछि। अब होइन, पछि
बेच्नु भएको रहेछ एकचोटि तपाईँको, पछि प्रधानमन्त्री भएपछि खोइ कति सय रोपनी?
होइन प्रधानमन्त्री भएर, प्रधानमन्त्री भइसकेपछि नेपालको नक्सा काट्नलाई हेलिकप्टर लिएर जानुभएको चाहिँ हो। किन प्रधानमन्त्री भइसकेपछि जता उडाउन पनि पाइयो।
उहाँको भाइले नै 300 रोपनी भन्नुभएको छ, तर अब यसो सुनाउँदा 500 1000 रोपनी नै त्यहाँ वरपर गाउँ नै खाली गराएर सबैको किनेर खोइ ट्रस्ट खोल्ने हो कि एयरपोर्ट खोल्ने हो कि, अनि सिटिभिटीको भवन देखियो, घर छैन, सिटिभिटीको भवन देखियो।
हजुर होइन, त्यो सिटिबिटीको भवन त्यो कुपाएक भन्ने ठाउँमा पार्नुभयो, त्यहाँ गएर कोही कसैले पनि पढ्दैन, त्यसलाई बन्द गरिदिए हुन्छ।
अनि संसारमा दुरुपयोग सबै केपी ओलीले गराएर छन्। यता झापामा तपाईँको आइफिल टावर बनाएको छन् रे,
हजुर, अब यसो छ, अब त्यो सिटिभिटी सुन्नु, त्यहाँ अहिले 6 जना कि 7 जना विद्यार्थी बल्ल पुगे अरे, त्यत्रो बिल्डिङ बनाएको छ।
उता तपाईँको सिटिभिटी बनाइएको छ, विद्यार्थी छैन।
त्यो बिल्डिङ चाहिँ उहाँले त्योभन्दा अलिक माथि गाउँपालिकातिर, चुवानडाँडातिर, सगरातीतिर पढाएको भए, होस्टेल सोस्टेल सबै राखिदिएको भए जो पनि पढ्न जान्थे। कुपाएक पऱ्यो, त्यसकारण त्यो बन्द गरे पनि हुन्छ, त्यो बन्द नै हुन्छ, त्यो चल्दैन।
अनि बन्दै जस्तो देख्यो हामीले, त्यो हामीले भिडियो फुटेज पनि लिएर आएको थियौँ।
म पनि हेर्न गएको थिएँ, कस्तो बनाएको रहेछ, के हो कसो, हाम्रो पनि योगदान हुन्छ कि भन्ने खालको हिसाबले सोच्न गएको पनि हो। र हाम्रो हातमा परेको भएदेखि जसरी पनि चलाउन पनि सकिन्थ्यो। खैर त्यस्तो धृष्टता त उहाँले गर्नुहुन्न।
होइन, वरपर अन्यको प्रोपर्टीहरू पनि किनेर सबैलाई त्यहाँबाट
त्यहाँका वरिपरिका मान्छेको जग्गा किनेर तिनीहरूलाई बनिवास लगाएको भन्ने चाहिँ सुनिन्छ, उठीवास भनौँ न।
बनिवास लाएको भने उठीवास लाएको। अनि अब
जग्गा किनेपछि मान्छे हटिहाल्छन्, मान्छे हटेपछि त्यो ठाउँ त के भयो र, चियानघारी स्यालघारी भइगयो नि।
अनि त्यो अनि खाली ठाउँमा सिटिभी, अनि खाली ठाउँमा त्यो सिटिभिटी खोल्नुको के औचित्य त?
अब यो चाहिँ उहाँलाई नि एकचोटि सोद्धा राम्रो,
त्यत्रो भयो भने उहाँले नै गराएको थियो।
अब उहाँलाई नि सोद्धा राम्रो। तर मैले बुझेअनुसार चाहिँ उहाँले होइन होइन अब उहाँले हेलिकप्टर लगेर नेपालको नक्सा काटेर बर्थडे मनाएको हुनसक्छ।
नेपालको सामान्य पत्रकारहरूलाई कहाँ सोध्न पाइन्छ होला त केपी ओली जस्तो महान मान्छेलाई?
बच्चामा अब केही नभएर अलिकति अब सनकै चाहिँ
सनक होइन त्यो, एउटा बर्थडे केक काट्ने त्यही ठाउँमा गएर होइन, त्यो झ्यालमा फोटो खिच्ने,
हजुर होइन, बर्थडे काट्नेसँग पनि हामीलाई त्यति थिएन।
अनि 500 हजार रुपियाँले जग्गा किन्ने, सिटिभिटी हाल्ने, तपाईँको
तर नेपालकै नक्सा बनाएर त्यसलाई च्वाट च्वाटे चिरा पार्दाखेरि उहाँको मुटु चिरा पर्नुपर्ने हो। तर खैर यस्ता कुराको उहाँलाई के मतलब र प्रधानमन्त्री भइहाल्नुभयो, मौका परे फेरि
सत्ता र शक्तिको अखात दुरुपयोग होइन डाक्टर साहब।
उहाँले जतिको दुरुपयोग सायद अरूले गरेका छैन
त्यसैले आज आफ्नै गाउँमा बहिष्कृत छन्। किनभने हामी दुर्गा प्रसाई जाँदाखेरि त हामीले हाम्रो आँखा अगाडि देख्यौँ नि त।
हो। अब हेर्नु, दुर्गा प्रसाई जाँदाखेरि सग्राती बजारमा भन्नुहोस्, चुवानडाँडामा भन्नुहोस्, फिदिममा भन्नुहोस्, इलाममा भन्नुहोस्, झापा हुँदै देशको जुनसुकै कुनामा पुगे पनि फुलको मालाले वर्षा गरिन्छ भने उहाँलाई चाहिँ ढुङ्गाले खेद्छन् त्यो एरियामा, तिनै एरियामा, त्यही एरियामा, उहाँको जन्म ठाउँमा, फिदिममा, इलाममा बाटो रुख काटेर बाटो ब्लक गरेर ढुङ्गाले हान्छन् किन भन्दा कुरो सिरियस छ त्यहाँ।
फिकल देशैमा खेदे त मुक्काले पनि हाने,
पहिचानवादीको मात्रै कुरो होइन, उहाँले अहिलेसम्म जीवनमा गरेका कुराहरूको कुकर्महरूको
त्यही पनि किन उसलाई त्यो मैले गल्ती गरेँ भने महसुस नभएको अहिले पनि दम्ब देखाउँछन्।
होइन, भित्रभित्र
4 अरबदेखि 10 अरब खर्च भएको छ अरे हजुरको दमकको त्यो टावरमा।
अब त्यो टावर उहाँले त देशैभरि टावर बनाउनु भएको छ, म त टावर प्रेमी मान्छे हो। त्यसो गर्दाखेरि कार्यकर्ताले घुस खान पनि पाए होइन, त्यसको हिसाब होइन त्यसको हिसाब देखाउनु परेन।
अब यता यता धरारा नबनिकन उद्घाटन गरे।
डाँडाका टुप्पामा टावर बनाउँछ भने त्योभन्दा पटमूर्ख मान्छेको हुन्छ। यो चाहिँ कुरो कसैलाई चित्त बुझ्दैन। नेपाल सुन्नु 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 सुन्नु, नेपालका सबै डाँडा काँडाहरू आफैमा भ्यू टावर हुन्।
तानाशाह कि पटमूर्ख यो?
त्यहाँ गएर बसेपछि सबै थोक देखिन्छ। ती डाँडाहरूमा भ्यू टावर बनाउनु भनेको चाहिँ पटमूर्खले मात्रै काम गर्छन्, हेर्नु है। तर के छ भने उहाँसँग राष्ट्रको ढिकुटी छँदै थियो, 50% देखि 90%सम्म कार्यकर्तालाई खुवाउँदा भएकै छ।
हजुर,
त्यो बजेट हेर्ने कसले उहाँको बजेट होइन। खैर अब यी कुराहरू अब हेर्दै जाउँ, जनताले पनि मूल्याङ्कन गर्दैछन्। सायद त्यही कारणले होला उहाँका कार्यकर्ताहरूलाई र उहाँलाई त्यतातिरका मान्छेले चाहिँ ढुङ्गाले हान्छन् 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 आफ्नै ठाउँमा।
ढुङ्गाले हान्छन् आफ्नै ठाउँमा।
त्योभन्दा लाजमर्दो र बेइज्जत हुने ठाउँ केही छैन।
यहाँले हेर्नुभएको थियो जस्तै त्यो आठराईमा 36 वर्षपछि दुर्गा प्रसाई पुग्दाखेरि तपाईँको के आमा बुवाहरू म फलानुको छोरा नाति भनेपछि ए बाबै तँलाई त मारु कि क्या हो भन्दै मायाले छातीमा ड्याम कि ड्याम पिटेर अँगालो मारेर रोयो हौ दुर्गा प्रसाईलाई देखेर।
मैले हेरेँ, होइन यस्तो छ, होइन यस्तो भयो। अब उहाँले पछिल्ला दिनमा उठाएका होइन लघु वित्तीयहरू, सहकारीहरू, ब्याङ्कका ब्याज स्याजले गर्दा मान्छेको बिल्ली बाट भएको थियो, मान्छे रुखमा झुन्डिएर मर्ने स्थिति थियो, घरबार छोड्नुपर्ने स्थिति थियो, एउटा कुरा। अर्को उहाँले आफ्नो धर्म परम्परा समाज जोगाउँ भन्ने कुरा उठाउनु भयो। मान्छेलाई आफ्नो धर्म परम्परा संस्कृति समाज मनपर्छ। यी सबै कुराहरूले गर्दाखेरि र निष्फिक्री हिँडेको छ। उसले भन्दै मेरो सम्पत्ति गए जाओस्, सकिए जाओस्, मेरो ज्यानै गए पनि जाओस्, गोली हाने पनि हानुन्, तर म व्यवस्था परिवर्तन गर्छु र यो व्यवस्था परिवर्तन भएका भोलिपल्ट 22 लाखभन्दा मुन्तिरको ऋणै तिर्नु पर्दैन कोही पनि नेपालीले भनेपछि त्यो त एउटा कसैले पनि भन्न नसक्ने कुरा हो नि त।
व्यवस्था परिवर्तन गरेर छोड्छु नसक्ने कुरा
त्यो गर्न पनि सकिन्छ होला। यिनीहरूले रोकेका भ्रष्टाचार गरेर कमाएका पैसाहरू, थुपारेका पैसाहरू ल्याएर तिर्दिन सकिहालिन्छ नि।
होइन। जस्तै तपाईँको वाहियात खर्च त्यो सिटिबिटी बनाए केपी ओलीले वा तपाईँको त्यो आइफिल टावर बनाए दमकमा जुन 10 अरब खर्च गरेको छ भनिएको छ, कर मिनाको कुराहरू छन्, एनसेलको करको कुराहरू छ, अनि बिजुली
नचल्ने सिटीभिटी हजुर होइन, एनसेलमा उहाँहरू होइन, उहाँ एनसेलमा खानुभएको हो उहाँहरूले। अब त्यो मैले भनेकै होइन, यी सबै प्रमाणित कुरा हुन्।
होइन। जस्तै तपाईँको
भुटानी नक्कली भुटानी शरणार्थीमा उहाँको एउटा सचिव भन्ने छ क्या एउटा, त्यो कस्तो चाहिँ छ भने त्यो मानव केपी प्रधानमन्त्री भएको बेलामा पृथ्वीको सबैभन्दा शक्तिशाली मै हुँ भन्ने त्यसलाई लागेको रहेछ है। त्यसैले खाएको रहेछ करोड रुपियाँ त उजुरी भइसक्यो त।
भुटानी नक्कली नेपालीलाई भुटानी नक्कली शरणार्थी बनाएर पैसा खाने पनि त्यही हो र उनीहरूको ग्रुपैले खाँदा रहेछन् र सबैले खाए र पछि बयान लिनसम्म पनि बोलाएनन्। भनेपछि कतिसम्म अपराध गरे। एक अर्को कुरो तपाईँले पटक पटक उठाइसक्नु भएको छ, त्यो बिल्डिङ बनाएको त्यत्रो पैसा खर्च गरेर त्यो त्यस्तो खालको दुरुपयोग नगर्नु पर्थ्यो, बरु उसले सोधै हुन्थ्यो नि त त्यो फिल्डको।
त्यो त पुरै दूर हो, त्यस्तो खर्च नगरेर त्यो होइन। अब जस्तै तपाईँको 16 जना मारवाडीहरू दुर्गाले भनेको 20 लाख मुनिको मिनालाई चाहिँ कसरीसम्म उसले पुष्टि गरिरहेका छन् पछिल्लो अवस्थामा भने, जस्तै बिजुलीको 90 अरब बिजुलीको
सुन्नु सुन्नु, हजुर हजुर, एनसेल होला।
होइन बिजुलीको बिल तिर्न बाँकी छ अरे ठुला व्यापारीहरूले 90 अरब, अब एनसेलको तपाईँको 60 अरब।
ए ठुला व्यापारीले त तिर्दैन नि, अलिअलि घुस सुन्नु न, होइन होइन, यहाँ सुन्नु, एउटा कुरालाई प्रचण्डजीलाई र सुन्नु सुन्नु,
अनि यी कुरालाई तपाईँको समेट्यो भने त्यसले जनताको कर सजिलै तिर्न सकिने रहेछ क्या 20 लाखभन्दा मुनिको ऋण।
एउटा कुरा तपाईँलाई म खुसीको कुरा भनिदिन्छु, अरू कुरामा जे होस् जस होस् हामी अर्को दृष्टिकोणले हेर्नु पर्यो भने हेरौँला।
हजुर
प्रचण्डजीले जनार्दन शर्मालाई मन्त्री पोस्ट दिएकै हो, कुलमान घिसिङलाई बनाएकै हो।
हजुर।
कुलमान घिसिङ डाइरेक्टर प्राधिकरणको एक्जिक्युटिभ भइसकेपछि चाहिँ केही केही लठेतहरू चाहिँ उहाँलाई खेद्नुपर्छ, निकाल्नुपर्छ, मुन्ट्याउनुपर्छ भन्दै जाँदा पनि जनार्दन शर्मा लगायतको मान्छेहरूले जोगाइदिएको कुलमान घिसिङ होइन, उहाँ भइदिएको नभइदिएको भए नेपालमा लोड सेडिङ अर्को 20 वर्ष हट्ने थिएन। एक अर्को कुरो, यहाँ ठुला साहुरो छन् क्या, ठुला ठुला धेरै धनी भएका र चाहिँ बिजुलीको कर नतिर्ने साहुरो छन्।
अनि यो कुरा सत्य हो डाक्टर साहब। मैले अघि तपाईँलाई पस्ट्याएको कुरालाई अलिकति यहाँले बुझिदिनु होला।
हजुर
20 लाखभन्दा मुनि सम्भव छैन भन्नेलाई चाहिँ उनले के प्रश्न पारेका छन्, जुन यिनीहरूले भ्रष्टाचार गरेका छन्, जुन ठुला व्यापारीहरूसँग कर छली र बिजुली बिल मिना गरेका छन्, त्यो असुले भने मात्रै पनि गरिबहरू बाँच्छन्।
हजुर हजुर हजुर
20 लाखभन्दा मुनि भने सबैको 20 लाख हुँदैन, कोही 60,000 कोही 30,000ले पनि झुन्डेर मर्न बाध्य छन्।
हजुर हजुर, 15,000 रहेछ एकजना मर्ने मान्छेको जम्मा तिर्ने 15,000 मात्रै
यसरी सबै जोड्ने भने मर्ने मान्छेको त्यो त सरकारले सक्छ नि मिना गर्न, त्यो मान्छे ज्यान
चाह्यो भने। र यसरी बिजुलीको पैसा नतिर्ने ठगहरू छन् नि, ठग सुन्नु हो, सुन्नु न, जस्तै बिजुलीको पैसा नतिर्ने जुन ठगहरू छन् नि, यो अब उहाँले भन्दा त मारवाडी समूहहरू नै छ भन्छ, किनभने सबै हालीमुहाली गर्ने पैसा भएको त त्यही समूह नै हो।
हो। त्यसरी तथ्यसहित उनले हामी तिर्न सक्छौँ भन्दैछन् क्या दुर्गा प्रसाईले। हजुर हजुर।
भले सबै मारवाडी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी दोष लगाउन खोज्दैनौँ, तर बिजुलीको पैसै नतिर्ने, बरु त्यसको ठाउँमा नेताहरूलाई चुनावका बेलामा अलिकति घुस खुवाउने घुसियाहरू, घुस खानेहरू यी जुन छन् नि, यिनीहरूकै मात्रै पाता कसेर अहिले त भनिसक्नु भएको छ, म कुनै हालतले पनि बिजुलीको पैसा उठाउँछु नभए लाइन काटिदिन्छु भनेर कुलमान घिसिङले भन्नुभएको छ। र प्रधानमन्त्रीले पनि के भन्नुभयो भने यो पैसा छोडिँदैन भन्नुभएको छ। त्यहाँ मात्रै कुरो कहाँ छ, एनसेलको कुरो खोइ? एनसेलले त बेला बखतमा चुनावको बेलामा नेताहरू पाल्दो रहेछ, पाल्दो रहेछ। त्यहाँ त 100 अरबभन्दा बेसीका कुरा पो छन् त। गभर्मेन्टले
हो, ती कुरालाई सही ढङ्गले असुले भने गरिब जनतालाई मिना गर्न सकिन्छ भने दावा हो क्या दुर्गा प्रसाईको। मैले तपाईँलाई कुरा यहाँ ल्याउन यो सबै पोइन्टेड यो गर्न खोजेको।
र र उहाँको त्यो इच्छा पुरा होस् र हाम्रा कोही पनि दाजुभाइ सम्भव छ, अरूतिरबाट पनि सम्भव छ, होइन अरूतिरका करप्सन रोके पनि पुग्छ त, अरूतिर पनि त करप्सन भएको छ, त्यहाँ मात्रै करप्सन भएको हो र हो।
सम्भव छ है, यो हुन सक्छ। कसैले आँटेको छैन, जसले आँट्यो उसले सम्भव गर्न सक्यो। धेरैतिर छ,
त्यो सबै करप्सनलाई रोक्ने हो भने 15,000, 20,000, 50,000, 1 लाख, 2 लाख भएका ती हाम्रा भैँसी किन्न, बाख्रा किन्न, पाडो किन्न ल्याएका ती गरिब किसान दाजुभाइ दिदीबहिनीको ऋण तिरिदिन्छु र मिना गरिदिन्छु भन्न सकिहालिन्छ नि।
त्यो धार्मिक कुरा पनि हो, व्यवहारिक कुरा पनि हो, त्यो सम्भव बनाउनु पनि पर्छ, राज्यको दायित्व।
हो, राज्यको दायित्व पनि हो।
अब प्रसङ्ग हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नेपाल आमाको जय होस्।